मंगलबार रातिको वर्षाको कारण रामेछापको धोबी दिलौरी सडकमा ठाउँ ठाउँमा पहिरो खस्यो। धोबीदेखि दिलौरीसम्मको ठाउँ ठाउँमा खसेको पहिरोले सडक छेदविच्छेद भयो। लेखु तामाकोशी गाउँपालिका 1 र 2 को गाउँपालिकाको केन्द्र, जिल्ला सदरमुकाम र राजधानी काठमाडौँसम्मको यातायात सम्बन्ध नै टुट्यो। गाउँमा नाकाबन्दीको अवस्था सिर्जना भयो। गाउँलेहरू समस्यामा परे। बिरामी पर्दा अस्पताल लैजान समस्या पर्ने स्थिति आयो। भूमिका जनताको सरकारको हैसियतले वडाध्यक्षहरू चुप लागेर बस्न सकेनन्। वडा नम्बर 1 दुरागाउँका वडाध्यक्ष प्रदीप तामाङ र वडा नम्बर 2 का वडाध्यक्ष सन्तोष पौडेल आफ्नै हातमा साबेल, गैँची, गल र हम्मर लिएर निस्कनुभयो। स्थानीयले पनि साथ दिए। बाटो पन्छाउन सुरु गरे। सामान्य अवरोध त हटाए, रागे भिरमा खसेको अजङ्गको ढुङ्गो चुनौतीको पहाड बनेर ठडियो। गल हाने, छिनो लगाए, केही उपाय लागेन। पछि दुवै वडाध्यक्ष मिलेर भाडामा एउटा डोजर पनि ल्याए। डोजरसँगै स्थानीयको साथमा दुईवटै वडाध्यक्षहरूले बाटोको अवरोध हटाउन श्रममा जुटे। दुई दिनसम्म रागेभिरको अजङ्गको ढुङ्गोमा वडाध्यक्षहरू आफैले घन वर्षाए, तान्न र घचेट्न लगाए। दुई दिनको अथक प्रयासको अगाडि अजङ्गको ढुङ्गो पनि टिक्न सकेन। रागेभिरको पहिरोको ढुङ्गो पल्टियो। पटकलाई धोबी दिलौरी सडक खुल्यो। लगातारको प्रयासपछि बाटो खोल्न सफल भएको वडा नम्बर 2 का वडाध्यक्ष सन्तोष पौडेल बताउनुहुन्छ।
निरन्तर यो अस्तिको बेलाको पानीले बाटाहरू धोबी दिलौरी सडक अन्तर्गत धेरै बाटाहरू बिग्रेको हुनाले ठुलो ढुङ्गो एउटा आएको थियो। हामीले हिजो बेलुका राति 8 बजीसम्म प्रयास गर्न सकेनौँ। अहिले बिहान 5 बजीदेखि हामी हाम्रो दुरागाउँको वडा प्रदीपजी र म आएर विभिन्न आइडिया गऱ्यौँ, भन हान्यौँ र हामीले तल्लोपट्टि त्यो भूगोल खोलेर ढुङ्गालाई चाहिँ पल्टाउन प्रयास गऱ्यौँ। यसको लागि हाम्रो गुरुजी भाइ चाहिँ डराउँदै म सक्दिनँ भन्दा पनि हामीले छिनो हानेर फुटाउँछु भनेर हौसला बढाएर भने हामीले ढुङ्गा हटायौँ र अब बाटो खुला भएको मैले जानकारी गराउन चाहन्छु।
मुख्य अवरोध हटेको भए पनि कतिपय ठाउँमा अझै अवरोध बाँकी रहेकोले ती अवरोध पनि हटाएर यातायात चल्ने गरी सडक बनाउने वडा नम्बर 1 का वडाध्यक्ष प्रदीप तामाङ बताउनुहुन्छ।
कतिपय ठाउँमा चाहिँ अब अझै पनि पुलहरू कलभर्टहरू चाहिँ पुरेको छ, पुरानोमा चाहिँ कलभर्टहरू पुरेको छ, बस्तीहरू जोखिममा छ। अनि यतापट्टि नामारीबाट आउँदै गरेको बाटोहरू पनि बन्द छ र आज दिनभरि प्रयास गरेर भोलिसम्म हामी चाहिँ सबै अवरोध हटाउने भन्ने चाहिँ हामीले एकदम हरदम तयारी गरिरहेको छौँ।
त्यसो त यी दुवै वडाध्यक्ष 12 महिना जसो श्रमदानमा नै जुटिरहेका हुन्छन्। कहिले विद्युतको तार तान्ने त कहिले सडक मर्मत, कहिले सिँचाइको योजना मर्मत त कहिले स्थानीयका सानातिना समस्या समाधान, सबै काममा दुवै वडाध्यक्ष जुटिरहनुहुन्छ। अहिले पनि वर्षा लागेदेखि नै अवरोध भएको ठाउँमा सडक मर्मतकै काममा उहाँहरू जुटिरहनु भएको थियो। यसपटक अलि ठुलो पहिरो गएकोले मात्र यो समस्या भएको हो। गाउँमा 12 महिना यातायात चल्ने सडक कायम राख्न उहाँहरू रात दिन नभनी जुटिरहनु भएको छ। नेकपा एमालेबाट निर्वाचित यी दुवै युवा वडाध्यक्ष गाउँमा केही हुन्छ, सीमित साधन र स्रोतको बीचमा पनि धेरै काम गर्न सकिन्छ भन्ने सोचका साथ लागिरहनु भएको छ। नागरिकलाई श्रममा जोड्ने महान अभियानमा जुट्नु भएको छ। उहाँहरूको यो अभियानले सार्थकता पाओस्। शुभकामना।